श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै म यही सन् 2025 पनि प्रारम्भ हुँदैछ र मैले विक्रम सम्वत 2081 साल पौष महिनाको 7 गतेबाट 13 गतेसम्मको यो विशेष गरेर ढिलै भए पनि साप्ताहिक राशिफल लिएको छु र पुस 13 गतेसम्ममा मेष राशिदेखि मीन राशिसम्मका राशिलाई कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ यो सम्पूर्ण जानकारी लिएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिन अनुरोध गर्छु। पहिलो राशि मेष राशि लिन्छु। मेष राशिका व्यक्तिलाई आय आर्जनमा सुरुवातमा अवरोधको सामना गरेर तपाईको माता पिता मान्यजनको सहयोगहरू, दाम्पत्य जीवनमा विश्वास बढ्ने, आँट बढ्ने, जोस बढ्ने, पराक्रम बढ्ने, स्वास्थ्य अनुकूल रहने, वैदेशिक यात्राको योगहरू, आफन्तजनको सहयोगहरू, अधुरा कार्यहरू सम्पन्न हुने र नयाँ कार्यमा हात हाल्ने र नयाँ कार्यको सुचारू गर्ने र राजनीतिक गतिरोध र कायम रहने र सामाजिक कार्यमा राम्रो राम्रो अवसर जुट्नाले सामान्यत गतिबाट अध्ययनमा पनि सफलता मिल्ने, खुसीहरू प्रशस्त प्राप्ति हुने योगहरू विशेष गरेर मेष राशिका व्यक्तिहरूलाई देखिन्छन्। ध्यान केन्द्रित आवश्यक छ र नराम्रो सङ्गतबाट जोगिनुहोला। आफ्नो काममा प्राथमिकता मेहनतको साथ अगाडि बढ्नुहोला। योग्यताले तपाईलाई विशेष स्थान र उपलब्धि प्राप्ति गराउनेछ। आँट र ठुलो काम सम्पन्न हुनेछन्। अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन्। लामो अवधिबाट रोकेका कार्यहरू पनि सम्पन्न हुनेछन्। इच्छा र मनोकामना पूर्ण हुनेछन्। नयाँ नयाँ क्षेत्रमा कामहरूको प्रारम्भ गर्न सक्ने देखिन्छ। सुतेको भाग्य जाग्नेछ। कई स्रोत साधनबाट धन आउनेछ। रचनात्मक तरिकाले शक्तिको प्राप्ति हुन सक्ने देखिन्छ। उद्योग, व्यापार, व्यवसाय, राज्य, पद प्रतिष्ठा, यात्राका अवसरहरू, धर्म कर्म, देवलाई मठ मन्दिर, तीर्थयात्रा साथसाथै तपाईको लागि धेरै खुसीहरू, प्रेम, विवाह, सन्तान आदिको लागि शुभ रहेको छ भने साथसाथै तपाईको पिउनु र तपाईको लागि प्रेमको गाँठो कसिलो हुने, कसैसँग भेटघाट र लामो अवधिबाट भेट नभएका आफन्तजनसँग भेट हुने, आतिथ्यपूर्ण सम्मान र कुनै भोज भतेरमा सहभागी हुने, आफन्तको भने केही स्वास्थ्यमा अलिकति यो हप्तामा आफ्नो पनि केयर गर्नुपर्ने देखिन्छ। केही वाद विवाद भने अन्तको समयमा केही छन् कि भन्ने कुराहरू छन्। विवादित विषयमा नरहनुहोला, अगाडि बढ्नुहोला। यो साताको लागि तपाईको लागि पुस 13 गतेसम्ममा मिडिया, चलचित्र, संस्था, भिडियो आदि क्षेत्रबाट नयाँ नोकरीको प्रयासहरू पनि र बेरोजगारी हुनुहुन्थ्यो भने उहाँहरूलाई राम्रो छ र ब्याङ्किङ संस्था, वित्तीय म्यानेजमेन्ट, IT, engineer यो साताको लागि दाम्पत्य जीवनमा पनि चलिरहेका बाधाहरू, अवरोधहरू, आर्थिक पक्ष बलियो रहनुका साथसाथै तपाईको लागि विभिन्न मनमुटावबाट जति पनि समस्या थिए ती अन्त भएर तपाई धनी बन्ने, सुख समृद्धि, लटरी लाग्ने योगहरू छन् र नयाँ अनुभूति र नयाँ शिक्षा आनन्द प्राप्ति हुनेछन् र तपाईको लागि 13 गतेसम्मको अवधिभित्रमा शुभ रङमा गुलाबी र सेतो रङ रहेको छ। लकी नम्बरमा 1 र 4 विशेष गरेर रहनेछ। यदि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने र म वृष राशि लिँदैछु। वृष राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, तपाईको लागि 2081 साल पुस 13 गतेसम्मको अवधिभित्रमा अब तपाईलाई यो महिनामा आगामी दिनमा कारोबार बढ्नेछ, स्वास्थ्य राम्रो रहनेछ, आय आर्जनका क्षेत्रहरूका भाग्यका ढोका खुलिनेछन्, सुतेको भाग्य जाग्नेछ, नयाँ अवसर प्राप्ति हुनेछन्, पारिवारिकमा खुसियाली हुनेछ, विवाह व्रतबन्ध केही कार्यमा शुभ कार्यमा चर्चा चल्नेछ, देवलय मठ मन्दिर तीर्थयात्राको योगहरू चल्न सक्छ, आफन्त तथा साथीभाइको सहयोगले पनि तपाईलाई केही शक्तिहरू प्राप्ति हुनेछ, पठन पाठन प्रतियोगिता परित्याग तपाईको लागि प्राप्ति हुनेछ, अचल अचल सम्पत्ति साथसाथै स्थान स्थानान्तरको योगहरू पनि देखिएका छन् र तपाईका दाजुभाइ दिदीबहिनीसँगको बीचमा आत्मीयता बढेर जानेछ र तपाईको जीवनमा प्रशस्त खुसीहरू दिन प्रतिदिन आइरहनेछन्, जसका कारणले तपाईका जति पनि समस्या छन् ती समस्याहरू अन्त हुनेछन् भनेर विशेष रूपमा देखिएको छ। आगामी जीवन 2025 को तपाईको लागि निकै राम्रो छ। अब त्यसपछि चाहिँ जुन पुस 13 गतेसम्ममा जो वृष राशिको हुनुहुन्थ्यो यहाँहरूले घरेलु काम काज बाधाहरू अवरोधहरूलाई अलिकति धैर्यतापूर्वक गर्नुहोला, बुबा आमा दाजुभाइसँग नरिसाउनुहोला र तपाईका अवसरवादीहरू पछि परिरहनेछन्। तर पनि तपाईले विशेष गरेर आफ्ना कामलाई प्राथमिकता दिँदाखेरि वृष राशिले सफलता प्राप्ति गर्ने, विभिन्न अवसरहरू अँगाल्ने, खुसी र खुसीका साथसाथै तपाईको लागि धन आर्जन गर्ने, सपना पूर्ण गर्ने, मेहनत उचाइमा पुग्न सक्ने, व्यापारका मार्गहरू रचनात्मक काममा प्रविधि व्यापारमा लाभ हुने, व्यवसायले यात्राको साइड जुराइदिने, काम कर्मको इच्छाले पनि तपाईँको कामहरू बनेर जाने, नाम दाम इज्जत विदेश यात्रा यी सबै तपाईँका लागि प्रत्यक्ष रूपमा वृष राशिलाई देखिएका छन्। र यो पुस 13 गते भित्रमा भरिपूर्ण ऊर्जा छ तपाईँभित्र, जोस छ, आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोला। रमाइलो समय साथीसँग बित्नेछ, धेरै चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। सन्तानको पक्षबाट शुभ समाचार मिल्नेछ। प्रेम बन्धन, सन्तानको बन्धन र आफन्त घर परिवार, पूजापाठ, हवन, शुभ कार्यहरूमा आफूले ग्रह स्वस्ति शान्तिमा शुभ रङ तपाईँको लागि यो हप्तामा विशेष गरेर शुभ रङ सेतो र गुलाबी रङ रहेको छ। शुभ अङ्कमा 2 र 5 रहेको छ। विशेष कुनै शुभ कार्य कर्म गर्नु अगाडि भगवान श्री गणेशको या महालक्ष्मीको आराधना, दुर्गा देवीको आराधना गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू वृष राशिलाई पनि आउने देखिएको छ। र यसै गरी म अर्को राशि लिन्छु, मिथुन राशि। यदि तपाईँ पुस 13 गतेसम्मको अवधिभित्रमा अध्ययनमा, अध्यापनमा, शिक्षामा, देशमा, विदेशमा, गुरुजन, बुबाआमा र कुनै IT, engineer, doctor पढ्नेहरू यो महिना आफन्तजनको सहयोगहरू प्राप्त हुने योगहरू छन् र खुसीहरू प्राप्ति पनि हुनेछ। यात्रामा केही कष्ट होला तर शत्रुहरू बलिया रहिरहनेछन्। शत्रुबाट अलिकति जोगिनुपर्छ, आफ्ना कुराहरू खोल्नु हुँदैन। शारीरिक दुर्लभता, खानपिनमा विशेष ध्यान दिनुपर्छ, आर्थिक पक्षलाई ध्यान दिनुपर्छ, कर्ममा विश्वास गर्नु विशेष गरेर देखिन्छ। अरूको विश्वास नगर्नुहोला, अरूले सुनाएका कुरा भन्दा पनि आफ्नो मनले भनेका कुराहरू सुन्नु आवश्यक छ। जागिर कामै रहन्छ, सफलता प्राप्ति हुन्छ। केही आर्थिक हानि हुने जस्तो योग देखेका कारणले आर्थिक कारोबार गर्दा विचार गर्नुपर्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै बलियो रहनेछ र तपाईँको लागि जे गर्न खोज्नु भएको छ त्यो कार्यमा निरन्तर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा सबै कुराहरू जुट्नेछन्। सुतेको भाग्यलाई खोल्ने योग छ। हिम्मतले दिगो साथ, लाभ, उन्नति, प्रगति निरन्तर प्राप्ति हुनेछन्। केही निश्चित कामहरू गर्दाखेरि अलिकति आत्तिएर हतारिएर नगर्नुहोला, कामहरू बुझेर गर्नुपर्नेछ। केही व्यक्तिबाट सजग रहनुपर्छ, जोगिनुपर्छ र दबावबाट जोगिनुपर्छ, जोखिम लिनबाट अलिकति टाढा बस्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको बुधबारदेखिको समयमा शुभचिन्तक, आफन्तजनहरू, दाजुभाइ दिदीबहिनीहरू तारिफयोग्य मान सम्मान, इज्जत, पुरस्कार प्राप्ति गर्दै राम्रो उपलब्धि प्राप्ति गर्दै जीवनमा खुसीहरू प्राप्ति गर्ने योगहरू पनि त्यत्तिकै बनेका छन्। मिथुन राशिका लागि आफ्नो काम कर्म आत्मविश्वास बढेर जानेछ। उचित कामको मूल्याङ्कन हुनेछ। साताको भूमि, भवन, जग्गा, जमिन सम्बन्धी खोज पुरा हुनेछ। स्वास्थ्यलाई लिएर चिन्ता नलिनुहोला। यो साताको अन्तिमतिर व्यापार व्यवसाय वर्गलाई मनङ्गे लाभ, उन्नति, प्रगति, आफन्तजनको सहयोगहरू तपाईँलाई प्राप्ति हुने। शुभ रङमा हरियो रङ, निलो रङ आदि प्राप्ति हुनेछन्। भाग्यले निरन्तर साथ दिनेछ, जसका कारणले गणेश भगवानजीको आराधना र पूजा गर्दै अगाडि बढ्नुहोला। तपाईँको जीवनमा सोचेभन्दा राम्रो प्रतिफल परिणाम मिथुन राशिले हासिल गर्न सक्नुहुन्छ। पुस 13 गते भित्रभित्रमा कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने शिक्षा, दीक्षा, देश विदेशको यात्रा, परिवारमा खुसियाली, शुभ कार्यहरू, आय आर्जनहरू सुधार हुनुका साथसाथै नयाँ कार्यको काम थालनी गर्ने साथसाथै नयाँ अवसरहरू, अध्ययन अध्यापनमा परीक्षा, अन्तर्वार्ता आदिमा सफलता, व्यवस्थापन सुधार हुने, आफन्तजनको सहयोगले दैनिक कार्यमा सफलता प्राप्ति हुने, वैदेशिक यात्राको योगहरू रहेका छन्। केही चिन्ता बढ्न सक्छ, मानसिक चिन्ता रहन सक्छ। भगवान शिवको दैनिक रूपमा पूजा पाठ आराधना गर्दै अगाडि बढ्ने, बाधा बिन्दाहरूबाट ध्यान साधना गर्ने। यो साताको लागि तपाईँको धेरै ठाउँबाट रोकिएको पैसा, फसेको पैसाहरू प्राप्त हुन सक्ने, साथीको साथहरू प्राप्त गर्न सक्ने, विभिन्न कामहरू जुटाउन सकिने, अध्ययनमा प्रगति हुने, परिस्थिति सुधार गर्न सकिने, हिम्मतले गर्दा जुनसुकै कार्य गर्दा पनि लाभ हुने, मेहनतले आम्दानीको दिगो फाइदाहरू जुट्ने, विभिन्न प्रतिभाका उचित मूल्याङ्कनहरू प्राप्ति हुने, व्यापारमा उद्योग राम्रै भएर जाने, व्यावसायिक यात्रा तपाईँको राम्रो हुने, अग्रजहरूको सहयोगले तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसरहरू, आफन्तको साथसाथ सहयोगहरू तपाईँका जीवनमा मान सम्मान, आलस्य भावहरू टाढा भएर जाने र तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने योगहरू विशेष रूपमा देखिएका छन्। 2025 का लागि यो जुन छ आउँदै गरेको समयमा पनि तपाईँलाई राम्रो छ भने भोलि तपाईँको पुस 13 गतेसम्मको अवधिभित्रमा धेरै मान सम्मान इज्जतहरू कर्कट राशिले प्राप्ति र धनको वृद्धि र नयाँ नयाँ विस्तार रूपमा व्यापारलाई सुरुवात गरेर तपाईँको विभिन्न अनुभवहरू बटुल्न सकिने योग छन् र 13 गतेसम्मको दाजुभाइ दिदीबहिनीले पनि तपाईँलाई सहयोग गर्नेछन्। श्रमको अनुरूप सफलता मिल्नेछ। छिमेकी, छरछिमेकी आदिबाट शुभ योगहरू छन्। विभिन्न जानकारीका साथमा तपाईँले हल्का निलो केसरी रङको कपडाहरू धारण गर्नुहोला। लकी नम्बरमा 2 र 6 रहेको छ र तपाईँले विशेष गरेर भगवान शिवको आराधना गर्न सक्नुहुन्छ, जसका कारणले आगामी दिन 2081 साल पुसको 13 गतेसम्ममा धेरै लाभहरू देखिएका छन् भने अर्को राशि मैले लिँदैछु। अर्को राशि सिंह राशि रहेको छ। यदि तपाईँ सिंह राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यही तपाईँको आउँदै गरेको यही अवधिभित्रमा बिचमा तपाईँको लागि कस्तो रहन्छ भन्दाखेरि यति बेलाको समय तपाईँका लागि केही बीचमा चाहिँ फलदायक बनेको छ। आँटेका कामहरू, ताकेका कामहरू पूर्ण हुने, विस्तार रूपमा कामको लागि सम्पन्न हुँदै जाने, दिगो कामहरू जुन थियो तपाईँका अधुरा रहेका थिए, पेन्डिङ रहेका थिए, ती कामहरूलाई अब पुरा गर्न सक्ने केही खोज तलास, अनुसन्धान, रिसर्च विशेष छ जो IT, engineer, doctor पढ्नेहरू, विशेष गरेर साइन्स क्षेत्रसँग जोडिएका व्यक्तिहरूलाई। अर्को कुरा मङ्गलबार पछि अलिकति विवादमा परिन्छ कि भन्ने छ र त्यसमा अलिकति जोगिनुपर्छ, लेनदेनको हिसाब किताब सही राख्नुपर्ने हुन्छ, सजग रहनुपर्छ। बुधबार पछिको शुभचिन्तकहरूले साथ दिनेछन् र कामहरू जुटेर जानेछन्, व्यापार व्यवसायहरू बन्दै जानेछन् र तपाईँका पहाडहरू जति पनि थिए जीवनमा ती हट्नेछन् र सुतेको भाग्य चाहिँ खुल्छ, फाइदाजनक छ, आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। मतभेदहरू देखा पर्न सक्छन्, त्यस कारणले मतभेदमा नरहनुहोला र अरूको टिप्पणलाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यसका कारणले गर्दा आगामी दिन 2024-25 अब आउँदै गरेको समयमा हामीले हेर्दै गर्दाखेरि यो पुस 13 गतेसम्ममा पनि तपाईँलाई धेरै राम्रो प्रतिफल, परिणाम, धन, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्त गर्न सक्ने र तपाईँले जीवनमा सम्मानको, पुरस्कारको योगहरू पनि देखिन्छ। स्वास्थ्यमा सुधार हुनेछ। यो साताको सङ्गीत क्षेत्रबाट, कला क्षेत्रबाट तपाईँलाई विजय प्राप्ति हुनेछ। अर्को कुरा पौष्टिक आहारको पनि विशेष गरेर योग देखिन्छ र यो साता तपाईँको व्यापार व्यवसायमा विस्तार रूपमा नयाँ रूपरेखाहरू देखिएका छन् र गृहिणी, धर्म, कर्म, रुचि साताको लागि शुभ रङ हल्का रातो हरियो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको लागि 3 र 7 रहेको छ। भगवान श्री सूर्यदेवलाई र भगवान विष्णुको आराधना गर्दै अगाडि बढ्नुहोला, अपार सफलता र समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि लिएको छु मैले। कन्या राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँको घर, गहना, धन, लक्ष्य प्राप्तिको योगहरू बनेको छ। पारिवारिक जीवन सद्भावले प्राप्ति हुनेछ। यात्रामय अलिकति जति पनि थियो कष्ट त्यो अन्त हुनेछन्। व्यापार व्यवसायमा धन लाभ हुनेछ। सामाजिक पद प्रतिष्ठाको वृद्धि हुनेछ। वाणीको प्रभाव बढ्नेछ। स्वास्थ्यमा सुधार हुनेछ। कन्या राशिलाई पुस 13 गतेसम्म चल अचल सम्पत्ति प्राप्ति, भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्तिको योग छ। विभिन्न क्षेत्रमा सहभागी हुने योगहरू छन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कन्या राशिलाई केही खर्च गरे पनि तपाईँको धनको कमी रहने छैन। फिजुल खर्चबाट जोगिनुपर्छ र तपाईँको लागि केही अल्मलिनुभन्दा पनि आफूले निरन्तर कामलाई प्राथमिकता दिनुपर्छ र स्वास्थ्यका लागि खानपिनमा सजग रहनुपर्ने अवस्था छ। तपाईँले योगा, साधना, मेडिटेसन गर्नुपर्नेछ। निरन्तर मेहनत गर्नुभयो भने तपाईँका कामहरू सफल बन्दै जानेछन्। परिश्रम राम्रो हुँदै जानेछ। प्रेमको बन्धन कसिलो भएर जानेछ। असल मित्रहरू तपाईँका जीवनमा जोड्नेछन्, जसका कारणले आगामी दिन तपाईँको भाग्यको ढोका चाहिँ खोलिनेछ। वैदेशिक क्षेत्रमा बस्ने, वैदेशिक यात्रा जान चाहनेहरू विभिन्न क्षेत्रबाट राम्रो छ। स्वास्थ्यका लागि राम्रो छ। चिन्ता लिनुपर्ने छैन। निर्णय शक्तिहरूको वृद्धि हुँदै जानेछ। नयाँ नयाँ अनुभूति बदल्न पाउनुहुन्छ। धैर्य, धर्म, कर्म आदि कार्यहरू, प्रेम बन्धनहरू अगाडि बढ्दै जानेछन्। भगवान श्री गणेशको आराधना पूजा गर्नुभयो भने हजुरले यो हप्तामा धेरै राम्रो फलको प्राप्ति हुने योगहरू पनि त्यत्तिकै देखिन्छन्। त्यसै गरी मैले तुला राशि लिँदैछु। तुला राशिको व्यक्ति पुस 13 गतेसम्ममा उन्नति, प्रगति, यात्रा का योग छन्। केही स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ। सामाजिक कार्यमा मन लाग्नेछ, सन्तोषजनक छ। वैदेशिक यात्रा कार्यहरू, पठन पाठनमा रुचि बढ्नेछ। चल अचल सम्पत्ति, कारोबार, अध्ययन अध्यापनमा तपाईँको लागि विशेष प्राथमिकता दिनुपर्छ र सन्तानबाट केही कष्ट पाइएला, त्यसमा अलिकति धैर्य गर्नुपर्ने अवस्थाहरू विशेष गरेर देखिएका छन्। काम, व्यापार, व्यवसाय बढ्दै जानेछन् र तपाईँको केही चिजहरू हात लागि हुन सक्छ। मेहनत अनुसार उपलब्धिहरू प्राप्ति हुनेछन् र तपाईँका लागि विशेष गरेर खर्च या अन्य केही चिजहरू देखा पर्न सक्छन्। दोहोऱ्याएर काम गर्नुपर्ने हुन्छ। साथीभाइसँगको सम्बन्ध बिग्रन सक्छ, दुःख पाइन सकिन्छ। बुधबार दिउँसोदेखि परिस्थिति परिवर्तन हुँदै जानेछ। समस्या, आफन्तजनहरूको सहयोग जुट्नेछ। कामहरू परिश्रम अनुसारको फल प्राप्ति हुनेछ। नयाँ नयाँ जीवनको प्राप्ति, आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। अध्ययन अध्यापनमा प्रगति, लेखाइमा प्रगति हुने योगहरू विशेष रूपमा देखेका छन्। दैनिक जीवन तपाईँको लागि धेरै राम्रो देखिन्छ। उन्नति प्रगति हुने विशेष गरेर देखिएका छन् र तपाईँको भाग्य चाहिँ खुल्नेछ। राजनीतिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, व्यापारमा, व्यवसायमा, अन्य क्षेत्रमा विभिन्न जिम्मेवारी पनि तपाईँलाई प्राप्त हुने र आर्थिक क्षेत्रहरू बलिया हुने, विद्यार्थीहरूले पनि अन्तमा गएर सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि बाधाहरू, खासै अवरोधहरू देखिँदैनन्। अब अन्त अर्को राशि वृश्चिक राशि लिए मैले। वृश्चिक राशिको जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आय आर्जनको योगहरू छ। भूमि, वाहन, घर घडेरीको योग छ। कारोबार सकेसम्म गर्नबाट जोगिनुहोला। उचित लाभहरू, वैदेशिक यात्राबाट लाभहरू मिल्नेछ। अनावश्यक झमेलामा नपर्नुहोला। पारिवारिक सद्भाव बढ्नेछ। रचनात्मक कार्यमा मन जागृत हुनेछ। आदर सम्मान, व्यक्तिको मार्गदर्शन प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ। अध्ययन अध्यापनमा तपाईँले विशेष गरेर ध्यान दिनुभयो भने झनै राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू देखेका छन् र यसै गरी आवश्यकतालाई पुरा गर्न सकिने, मेहनतको फल प्राप्ति हुने, कई वर्षका इच्छा र मनोकामनालाई पुरा सकिने, खोज तलास अनुसन्धान आम्दानी स्रोतहरू दिगो फाइदा लाभहरू समयहरू तपाईका जुर्दै जानेछन्। मनङ्गे लाभ लिन सक्ने योगहरू बनेको छ। भाग्यमा तपाईको हनुमानजीको पूजा आराधना गर्नुभयो भने उपयुक्त कार्यक्षेत्रबाट आम्दानीका स्रोतहरू, पेसा, व्यापार, व्यवसाय, मन प्रसन्नता, खुसी, सुख, शान्ति, समृद्धि विशेष गरेर विभिन्न पात्रबाट तपाईलाई प्राप्ति हुनेछ भनेर देखिन्छ। धोका हुनबाट जोगिनुहोला। र अर्को राशि मैले लिएँ धनु राशि। धनु राशिको व्यक्ति पुस 13 गतेसम्ममा जति पनि हुनुहुन्छ दाम्पत्य जीवनका लागि सुखमय रहनेछ। शारीरिक सौन्दर्यमा वृद्धि हुनेछ। शत्रुमाथि विजय प्राप्ति हुनेछ। अध्ययन अध्यापन सुधार हुनेछ। गरेका कार्यबाट सन्तुष्टि मिल्नेछ। अवरोधहरू कार्यहरू हटेर जानेछन्। शत्रुहरू हटेर जानेछन्। साहित्य, कला, लेखन र तपाईँका क्षेत्रमा विजय प्राप्ति हुनेछ। आलस्यलाई छोड्ने कोसिस गर्नुहोला। बिछोडिएका मित्रसँग भेट हुने र यात्रामा विशेष गर्दाखेरि ध्यान पुर्याएर गर्ने, नआत्तिने, नहतारिने। धनुराशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यो बेलामा उचित चिजको मूल्याङ्कन गरेर अगाडि बढ्ने, कुनै पनि चिजहरू हात लाग्न सक्छ तर केही चिजका कारणले आफ्नो मन पनि खिन्न हुन सक्छ। त्यस कारणले निरन्तर आफूले ध्यान दिनु पर्यो र अगाडि बढ्नु पर्यो। काम, कर्म, आम्दानी विभिन्न क्षेत्रमा फाइदाजनक नै हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। र अर्को कुरा चाहिँ तपाईँको लागि धनुराशिका व्यक्तिले यो हप्तामा कुनै पनि यदि कुनै क्षेत्रमा कारोबार, लगानी, व्यापार, व्यवसाय, उचित आम्दानीहरू, शिक्षालाई लिएर नयाँ रोजगारी, व्यापार, व्यवसाय, पशुपालन, मनङ्गे क्षेत्रबाट लाभहरू आदि प्राप्त गर्न सक्ने योगहरू छन्। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू देखिएको छैन र खुसीहरू धेरै देखिएका छन्। अब यसै गरी मैले मकर राशि लिँदैछु। पुस 13 गतेसम्ममा तपाईँको मामली पक्ष, आफन्तजनबाट सहयोगहरू, जिम्मेवारीहरू प्राप्ति हुनेछन्। वाद विवाद अन्त हुनेछ। चल अचल सम्पत्ति प्राप्ति हुनेछ। अनावश्यक खर्चबाट जोगिनुहोला। पति पत्नी आदि बीचमा कायम तपाईँको व्यापार व्यवसायमा प्रगति, समाजमा मान सम्मान, शारीरिक सौन्दर्यको वृद्धि हुने, खुसीहरू प्राप्ति हुने, आँटेका कामहरू पूर्ण भएर जाने, तपाईँका विभिन्न रोकेका कामहरू पुरा हुने, उठाउनु पर्ने रकमहरू हात लागि हुने र पेसा, व्यापार, व्यवसाय विभिन्न क्षेत्रबाट बुद्धिको प्रयोग गरेर तपाईँले लाभहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। आहार विहारमा ध्यान दिनुहोला। यो तपाईँको लागि शुभ समयको योगहरू बनेको छ। बोली बाणी, आत्मविश्वासको वृद्धि हुने, स्वास्थ्यमा सुधार हुने तपाईँको लागि राम्रो छ र 8 र 9 नम्बर लक्की नम्बर रहेको छ। हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुहोला। जीवनका सबै बाधाहरू अन्त हुनेछन्। अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूलाई रमाइलो यात्राको सम्भावना देखिन्छ। कृषि कार्यमा लाभ मिल्नेछ। चल अचल सम्पत्ति कारोबार बढ्नेछ। वैदेशिक व्यापार व्यवसायमा प्रगति हुनेछ। दैनिक कार्यमा मन जागृत हुनेछ। अनावश्यक खर्च बढ्न सक्छ। भूमि, वाहन तथा घर घडेरी कारोबार नगर्नु उचित हुनेछ। आय आर्जनमा सुधार भएर खुसीहरू प्राप्ति हुने र तपाईँका केही स्रोत साधनबाट धन आर्जन गर्न सकिने र सहजक हुने, काममा दोहोऱ्याएर गर्नुपर्ने अवस्था पनि आउँछ। शुभचिन्तकहरूले अलिकति समस्या पार्न सक्छन्। त्यस कारणले गर्दा धेरै धन श्रम खर्चिनुपर्ने, लेनदेनका विषयमा तपाईले विशेष होसियार गोपनीयता अपनाउनु पर्नेछ। काममा अलिकति समस्या नपर्ला। शारीरिक कमजोरीहरू हुन सक्छन्, आलस्यको अनुभूति हुन सक्छ। त्यस कारणले गर्दा तपाईले विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था अलिकति बढी देखिएको छ। जति पनि हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरू नआत्तिनुहोला, धैर्यता राख्नुहोला। साझेदारी काम, व्यापार व्यवसायबाट पनि लाभ छ। भ्रमणको यात्राको योग छ, रोजगारीको योग छ र तपाईँका लागि राज्य पक्षबाट पनि सम्मान पुरस्कारको योग छ। हनुमान चालिसाको पाठ गर्ने, केसरी र सिन्दुरी रङको प्रयोग गर्ने, 2 र 7 लक्की नम्बर रहेको छ। यदि गर्नुभयो भने हजुरहरूका जीवनमा सफलतै सफलता प्राप्ति हुने योगहरू छन्। र अन्तमा गएर पुस 13 गतेसम्मको मीन राशि रहेको छ। मीन राशिलाई परिवारमा सुधार, आफन्तजनबाट भेटघाट, खुसी, विपरीत लिङ्गीपतिको सहयोग, राम्रो कामको थालनी, आय आर्जनमा वृद्धि, दाजुभाइको सहयोग र शत्रुमाथि विजय प्राप्ति, स्वास्थ्यमा सामान्य स्वास्थ्यमा समस्या आउन सक्छ। अध्यापनमा खासै रुचि बढ्ने छैन। माङ्गलिक कार्यहरूमा सहभागी हुने अवसरहरू प्राप्ति हुने, धर्मकर्ममा आस्था बढ्न सक्ने, व्यापारमा लाभ मिल्ने, रमाइलो यात्राको अवसरहरू प्रदान गर्ने, विभिन्न भौतिक साधन, सवारी साधन, ज्ञानको वृद्धि, भण्डार आदि भरिने, मेहनतले गर्दा जीवन परिवर्तन, प्रियजनको भेटघाट, अतिथ्यपूर्ण सम्मान, गृहस्थ जीवन, जीवन यात्रा, आफन्तजनको सहयोगहरू आशा प्राप्त हुन सक्ने, जाग्न सक्ने योगहरू विशेष निरन्तर देखिएका छन्। र यो हप्ताभरि आर्थिक पक्ष तपाईको लागि राम्रै रहनेछ। विभिन्न पद प्रतिष्ठा, कार्यक्षेत्र, कर्मक्षेत्र, जीवनका साथीको सहयोगहरू, यो व्यापार व्यवसाय, दाम्पत्य जीवन भन्ने अलिकति मनमुटाव समाप्त हुनेछ र तपाईँको उपयुक्त समय रहेको छ। र भगवान विष्णुको आराधना गर्दै निरन्तर अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणाम तपाईँलाई जीवनमा अवश्य नै प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन् र भाग्यले साथ दिनेछ र ग्रह गोचरले पनि साथ दिनेछन् भनेर देखिएका छन्। तपाईँको जीवनमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैनन्। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।